टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ म कावासोती 2 नवलपुरमा छु। हामीले इच्छाको भिडियोको फलो रिपोर्ट लिएर आएका छौँ। हामीले धेरै प्रयास गरिसक्यौँ। इच्छा पीडित हुँदा हुँदै 20 वर्षसम्म चाहिँ सहेर बस्नुभयो। अहिले चाहिँ हामीले मिलाउन खोज्दा खोज्दै पनि नमिलेर चाहिँ धेरै प्रयास गर्दा पनि नसकेर अहिले हामी महिला सेलमा आएका छौँ। श्रीमानले चाहिँ छोड्दै नछोड्ने, श्रीमती चाहिँ बस्दै नबस्ने भनेको कारणले चाहिँ असाध्यै घटना समस्यालाई मिलाउन गाह्रो भएकाले कारणले गर्दा चाहिँ आज हामी कावासोती 2 नवलपुर महिला सेलमा छौँ। बाँकी कुराकानी हामी यहाँसँग प्रत्यक्ष देखाउनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला है। हामी यतिखेर चाहिँ कावासोतीमा छौँ।
आउनु भएन भनेर भन्छ उहाँले फोन गरिदिनु।
गर्नु पनि ऊ पनि त त्यही त कसले हेर्ने
बाउको दिदीबहिनी नहेर कसले हेर्ने? भोलि लासै मरिगयो भने यो समाज पनि उठेर समाज पर्थ्यो।
हो त नि, उठाइदियो
होइन, यस्तो त्यसरी पठा घर चाहिँ श्रीमान हुँदा हुँदै त्यसरी पठाउने।
फेरि यस्तो है,
श्रीमानको बारीमा भन्ने भयो, हामी फकाइदिने नफकाउने।
पठाउनु भएन, उहाँ आफै जानुभयो, तर उहाँले
कान्छा, तिमीले त्यो भन्ने भने, कान्छा, तिमीले त्यो भन्ने भने यो छोरी पेटमा हुँदाखेरि मैले खाना घरबाट मैले हातमा समातेर ल्याएको हो कि हो कि होइन?
ल्याएको हो नि।
यो छोरी पेटमा हुँदाखेरि जान लाग्यो, तिम्रो एक्लै ज्यान छैन, तिम्रो दुईटा ज्यान छ, एउटा पेटमा बच्चा छ, कतै के भयो भने कसले जिम्मा लिन्छ? तिमी एक्लै नजाऊ भने हातमा डोरे।
हजुर, यतिखेर चाहिँ हामी कावासोती 2 नवलपुरमा छौँ, यहाँ महिला सेलमा। हामीले अघिल्लो भिडियो पनि इच्छाको हालेका थियौँ। विनय त्रिवेणी नगरपालिका सिसिनी भन्ने ठाउँ नवलपरासीको श्रीमान श्रीमती निरन्तर झगडा भइरहँदा लगभग 15-20 वर्षपछि चाहिँ अहिले बस्नै सक्दिनँ भनेर श्रीमती मिडियामा आइसक्नु भएपछि चाहिँ श्रीमानले म छोड्दै छोड्दिनँ र श्रीमानले चाहिँ म छोड्दै छोड्दिनँ, श्रीमती चाहिँ म बस्दै बस्दिनँ भनेको कारणले चाहिँ आज हामीले यहाँ कावासोती 2 महिला सेलमा आएका छौँ र उहाँहरूले के कारणले बस्नुहुन्न त भन्ने कुरा पनि हामी थोरैसित।
हेलो, ए म खबर
नमस्कार। नमस्कार। तपाईँले त धेरै दुःख पाउनुभयो होइन, तपाईँको कुराहरू त हामीले सुन्यौँ।
आधा पनि अलिक पर
अहिले त अब यहाँ महिला सेलमा आएछौँ, तपाईँलाई त सकेसम्म मिलाएरै राख्ने हो, मिल्नुहुन्छ त एकचोटि?
है। मलाई
कहीँ म मिल्दिनँ, म राम्रो जमानाले मलाई राम्रो कहिल्यै गर्दैन।
अलिक ठुलो स्वरले भन्नु है।
म कसरी बोल्नु, मलाई घरमा कहिल्यै राम्रो गर्नु, राम्रो व्यवहार हुँदैन, म बस्न सक्दिनँ।
कहाँ म त यता आइपुगेँ, चर्चको आइपुगेँ यहाँ।
कुनै दिदीबहिनी कहाँ बोले पनि विषय गर्ने, पिट्ने पिट्ने, घरमा दुःख गरे पनि पिट्ने पिट्ने, मलाई म बस्नु सक्दिनँ तर कसरी किन
कति त्यो उता केटीहरू उता
अहिले त अब तपाईँ बस्दै बस्दिनँ भन्नुभयो, तपाईँको श्रीमानले म छोड्दै छोड्दिनँ, मलाई श्रीमती असाध्यै मनपर्छ भन्नुभएको छ त।
आएको
छोड्दै छोड्दिनँ भने पनि तर म बस्ने बेलामा छैन उहाँबाट म अग्लै हुन्छु, म बस्न सक्दिनँ।
ल म यता निक्ल्यो भने जाउँला।
अहिले त अब यहाँ आएपछि माया गर्नुहुन्छ कि
म फोन गर्छु एकछिन।
माया गरे पनि म बस्न चाहन्न, उहाँबाट म बस्नै चाहन्न, म बस्नै सक्दिनँ।
किन बस्नुहुन्न त? अब त माया गर्नुहुन्छ होला नि त, बस्न चाहिँ किन बस्नुहुन्न?
ल म एकछिन पछि फोन गर्छु।
कारण सोध्नु न दिदी, कारण भन्नुपर्छ।
यता गरे पनि अब कराएकै छ उता।
के कारणले बस्नुहुन्न तपाईँ?
मलाई न लाउनु छ, न खानु छ, न बस्न जानु छ। रातमा दिनको कुटो लौकाले पनि कुट्ने, न सासूले पनि कुट्ने, ससुराले पनि कुट्ने, म कसैको आधार भएन, म के भनेर बस्छु?
गाउँलेहरूले त माया गर्नुहुन्थ्यो होला है?
गाउँलेहरूले त माया सधैँ गाउँलेको मायामा बसेर त हुँदैन, तर पालेको घरको मान्छेले हुन्छ।
हजुर,
मायाले भन्ने गाउँको मान्छेले भन्ने त्यो दिदीले माया गर्छ सधैँभर त मलाई त माया गर्दैन।
के खाना दिनुहुन्थ्यो तपाईँले? सुँगुरलाई राखेर भात नै खाना दिनुभयो अरे?
हजुर, म के नि भात राख्ने ठाउँमा पानी पिउने रहेछ, गनाएको रहेछ, म त भात सुँगुरलाई हालिदिन हालेको त्यो सुँगुरलाई के कहाँ हाल्न भनेर गरेको थिएँ कि हेर मान्छेले खान पो गरेको रहेछ, त्यो भात झिकेर खाएको रहेछ, खाने भयो खान नखाने भयो, के भयो तँलाई यहीँ दिएको भन्नुभयो ससुराले।
हो गयो अब त बसेर मिठाई खाएको
मैले त्यो सुँगुरलाई धपाएर त्यो भात झिकेर भएर खाएको।
वर्षामा
ए, अनि पिट्नुभयो, पोलिदिनु भयो भन्ने कुरा पनि भन्नुभएको थियो है?
पोलिदिनु भयो सानो के बुढाले के पिट्नु भयो, बेसरी पिट्नु भयो। अनि त्यहाँबाट म भाग्छु, म जान्छु, म यसै नहुने उसै नहुने, म माइतीतिर भाग्छु भनेर गएको थिएँ। दर्रो घिसारेर चुलीको डिलमा राखेको के अरे। अनि म रोइरहेको थिएँ, त्यहाँ आगो तापिरहेको थियो, अगौठो ल्याएर आगो लगाइदियो, यहाँ पोल्यो।
नानी।
त्यसपछि फेरि अनारीमा लौरो उठ्यो, म खतरा खतरा भएर लडिहालेँ। त्यही बेलामा पैसा पैसा पनि कहाँ खस्यो के गर्यो भनेर थाहा भएन कि मलाई।
भनेपछि तपाईँ चाहिँ अब बस्नै बस्नुहुन्न, जति माया गरे पनि बस्नुहुन्न।
म त बस्ने, म बस्ने होला छैन, जति नै माया गरेर पनि बस्ने होला।
हजुर, तपाईँले हाम्रो अघिल्लो भिडियोमा पनि हेरिसक्नु भएको छ, उहाँ एकदमै पीडित हुनुहुन्छ। हामी उहाँको न्यायको लागि चाहिँ आज कावासोती 2 नवलपुर महिला सेलमा छौँ। उहाँको श्रीमानसँग समस्या राखेर हामी दुईपक्षमा कुरा गर्नेछौँ। उहाँले भन्नुहुन्छ मैले धेरै पीडा पाइसकेँ, अब म बस्न सक्दिनँ, तर उहाँको श्रीमान भन्नुहुन्छ म छोड्दिनँ। अब यसको पुरा भिडियो चाहिँ हाम्रो हातेमालो टिभीमा हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी पक्कै पनि उहाँको यथार्थ कुराहरू ल्याउनेछौँ। हजुर, यतिखेर चाहिँ हामी कावासोतीबाट गोर्खातर्फ फर्कँदैछौँ। इच्छाको केस चाहिँ महिला सेलबाट लगभग समन्वय गरेर फैसला भइसकेको छ। उनले क्षतिपूर्ति पाउने र उनको छोरीलाई चाहिँ अब बाबाले नै हेर्ने निर्णयको